पौडी खेल्ने, भाले चोर्ने सहिहाल्छ। तपाईँलाई म एकदमै धेरै मनपर्छ रिमाजी। मैले आजसम्म तपाईँलाई मन परेरै हो, कहिले दिदी भनेको छैन नि है भनेर।
डिनर गर्नुभयो भन्दाखेरि मैले ड्रिङ्क छोडिसकेँ नि भन्नुभएको।
दाइ पनि त्यस्तो धेरै खाने त होइन, खुट्टा टेक्न सकुन्जेल मात्र हो। बोल्दाखेरि धेरै थुक्नुहुन्छ यार। हो।
मैले खाने त कसले ल्याइदिन्छ त त्यहाँ?
होइन, राल चौँदै हिँड्ने त्यस्तो त होइन फेरि, होइन तर कहिलेकाहीँ त्यस्तो भइरहेको हुन्छ।
हामीले पनि भनेको हजुरहरू त्यस्तो हुनुहुन्थ्यो भने यो सोमा आउनुहुन्थ्यो होला।
मेरो एउटा साथी छ। Title sponsor
Berger Paints.
Refreshment partner
Mountain Dew, डरको अगाडि जित छ।
Supported by LIC Life Insurance Corporation.
I always trust Joy Papaya sunscreen.
Royal Blue, perfectly smooth. Ultima Lifestyle.
मसँग यस्तो साथी छ जसले घाउमा मलम दिन्छ, चर्को घाममा छहारी दिन्छ, भिजेको आँखा पुछ्न रुमाल दिन्छ। यस्तो साथी जसले हरपल साथ दिन्छ। नमस्कार, बर्जर पेन्ट्स प्रेजेन्ट्स मेरो एउटा साथी छमा तपाईँलाई धेरै स्वागत छ। मेरो नाम हो आभा शर्मा। आज हामीसँग एकदमै राम्रो गेस्टहरू हुनुहुन्छ। उहाँहरूसँग कुराकानी गर्न चाहिँ म एकदमै हतारिएको छु। दुई नेपालका चर्चित कमेडियनहरू, उहाँको कमेडी हेरेर धेरैजनाले मजा लिनुहुन्छ र उहाँहरू एकदमै मिल्ने साथी, एकदमै घनिष्ठ मित्रता उहाँहरूको छ। उहाँहरू हुनुहुन्छ सुमन कोइराला र भरतमणि पौडेल। आउनुहोस्, उहाँहरूलाई स्वागत गरौँ। स्वागत छ हजुरहरूलाई।
हस्, thank you.
नमस्ते, धन्यवाद।
तपाईँहरूलाई स्वागत गर्दै गर्दाखेरि चाहिँ एउटा घटना भनिहाल्छु। यो चाहिँ सुमन कोइराला भाइको घटना हो है त।
ए हो र?
हजुर। तपाईँलाई भाउजूले चाहिँ एकदम धेरै सरप्राइजहरू दिनुहुन्थ्यो।
हजुर।
घरि बाल्टिमोरबाट टेक्सस आएर, घरि पियानो गिफ्ट दिनुहुन्थ्यो, घरि युएसएबाट नेपाल भन्दै नभनी आएर सरप्राइज दिनुहुन्थ्यो।
हजुर।
सबै कुरा साथीलाई थाहा छ, तर तपाईँलाई केही पनि नभने तपाईँले सुइकै नपाउने।
हजुर। हो हो हो।
ल अलिकति भनौँ न यो मित्रताको विषयमा, कति वर्षको मित्रता हो यो?
हो, त्यस्तो भएको छ। हाम्रो त कति 8-10 पुग्न आँट्यो होला है, एक दशक खान आँट्यो।
एक दशक चाहिँ कट होला जस्तो लाग्यो मलाई।
के के नकाटी?
के किन काटी बाटोहरू थियो?
के थिएन काटी।
किनभने अब कति सालमा पो हो त हामीले भेटेको त?
भद्रगोल खेल्दा भेटेको हामी खासमा भयो, त्यो नै धेरै भयो, 8-10 वर्ष भइसक्यो।
हजुर।
हो।
किनकि च्याम्पियन भएकै कान्छा भिडेको सिजन नै 6 वर्ष भयो होइन, त्यो भन्नुभन्दा अगाडि नै भेटेको, त्यो भन्नु 6 वर्ष 7 8 9 देश एक दशकको हाराहारीमा।
हो हो हो।
एक दशकको हाराहारीको यो मित्रता, अनि साथीले साथीलाई कान्छा भनिराख्नु भएको छ होइन?
हजुर। हजुर।
जस्तै मलाई फोन गर्दाखेरि पनि एकछिन कान्छालाई सम्झाउनु न, कतिखेर आउने भनेर भन्नुभएको छ।
हो।
तपाईँहरूको एज कतिको डिफ्रेन्स छ?
एज त 1-2 वर्षको डिफ्रेन्स हो।
तर कान्छा किन भन्नुहुन्छ?
किन म मेरो पनि दाइ हुनुहुन्न, मेरो चाहिँ होइन। अनि अब दाइको पनि रोल निभाउनुहुन्छ उहाँले, अनि साथीको पनि निभाउनुहुन्छ, त्यो भएर
ओ वाउ,
माया गर्छु म, माया गर्छु, त्यही भएर पनि कान्छा भन्छु।
माया गरेर नै अब कान्छा भन्नुहुन्छ।
यो सरप्राइजको कुरा गरिहालेँ, अलिकति तपाईँले भन्नुपर्छ होइन?
ए हजुर, ओके, हजुर, हस्,
जस्तै तपाईँको त्यतिखेर त गर्लफ्रेन्ड पनि हुनुहुन्थ्यो होइन उहाँ?
हजुर, हो हो,
गर्लफ्रेन्ड हुँदाखेरि पनि सरप्राइजहरू हुन्थ्यो, भाउजू भइसकेपछि सरप्राइजहरू भए, साथीलाई सबै कुरा खुसु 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 थाहा भइरहेछ, तर तपाईँलाई केही पनि थाहा थिएन होइन?
हो हो।
कस्तो लाग्छ त्यो मित्रता अनि आफ्नो श्रीमतीसँगको नजिकाई देख्दाखेरि चाहिँ साथी?
ए एकदमै। हामी त जस्तै मेरो लागि मैले अलिकति इलाबोरेट गरिहालेँ होइन।
हजुर।
भरत दाई भनेको चाहिँ त्यो साथीभन्दा पनि परिवारकै सदस्य जस्तोमा परिसक्नु भएको हो कि होइन। अब त्यो म त्यो सम्बन्धहरू बनाउँदाखेरि नै कसैलाई साथी बनाउँछु भने परिवारकै सदस्य त्यति नै क्लोज बनाउँछु होइन। अनि उहाँ नै हो। अनि त्यो भएको कारणले अब जस्तै मेरो परिवारसँग अनि मेरो वाइफसँग अब ऊ मेरो हरेक चिजहरूसँग नजिक हुनुहुन्छ दाइ। त्यो सरप्राइजको कुरामा पनि हो। अब जस्तै पहिला हाम्रो लभ पर्दाखेरि पनि झगडा सगडा परेको जस्तो एक्टिङ हुन्थ्यो।
हुन्थ्यो मिलाउने काम चाहिँ।
नै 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 एक्टिङ गरिन्थ्यो होइन। अनि अब त्यो चिजको चाहिँ सरप्राइज अब एकैचोटि, अब जस्तै मेरो त बुढी विदेशमा हो नि त, अनि एकैचोटि ढोकामा देख्थेँ क्या म। अनि दाइले पनि अनेक बाहना गरेर मलाई लिएर जानुहुन्थ्यो क्या त्यो सरप्राइज दिने ठाउँसम्म।
वाउ।
आज यता जाउँ उता जाउँ, अब म फेरि पश्चिम जान खोज्ने, दाइले पूर्वतिर लानुपर्ने होइन। अनि एकदमै धेरै मेहनत गरेर दिनुहुन्थ्यो।
भनेपछि यो रिलेसनसिप टिकाउनमा चाहिँ तपाईँको हात छ भन्नु मिल्छ।
होइन, त्यो होइन,
होइन होइन, मेरै हात छ त्यसमा।
सम्बन्ध उहाँहरूकै छ।
पुलको काम त भएको छ नि
त्यही त, उहाँहरूको सम्बन्ध त उहाँहरूले नै टिकाएको। जस्तो मैले चाहिँ जो साथीको साथीत्व मात्रै निभाएको, म बहिनीसँग पनि नजिक छु, त्यो भएर पनि बुहारीसँग पनि नजिक छु।
बुहारीसँग।
अनि त्यो भएर पनि अब छोरी मान्छेहरूलाई फेरि सानो सानो कुरामा खुसी लाग्दो रहेछ। अब हामी थाहा पाएँ मैले, अब हामीलाई अब किनकि हाम्रो त बानी उस्तै उस्तै भएर नै हामी साथी भएको, हामीलाई त्यस्तो कुराहरूले त्यति धेरै असर गर्दैन थियो, तर अहिले चाहिँ असर गर्न थालेको छ त्यो चिजहरू।
तपाईँले पनि थाहा पाउनु भएको छ यो कुरा?
उहाँहरू खुसी हुँदाखेरि हामीलाई पनि खुसी लाग्दो रहेछ होइन। अनि जस्तो बहिनीले चाहिँ सरप्राइज दिने खालको प्लानिङहरू गर्दाखेरि चाहिँ मलाई पनि पहिला त केही लाग्दैन थियो, जब अहिले चाहिँ देख्दा देख्दा रमाइलो लाग्न थालेको छ। अनि त्यो चिजमा चाहिँ मैले यस्तो मिडिएटर जस्तो, त्यो सरप्राइजहरूको केही चिजमा चाहिँ मिडिएटर जस्तो मात्रै भयो।
भनेपछि कुनै पनि नारीले चाहिँ एकदमै धेरै चाह्यो भने चाहिँ त्यो रिलेसनसिप सक्सेस हुँदो रहेछ जस्तो लाग्छ?
दुइटैले चाहनुपर्छ जस्तो लाग्छ।
दुइटैले चाहनुपर्छ।
हो हो, दुइटैले चाहनुपर्छ। तर कस्तो भने सेल्फलेस भएर प्रेम गऱ्यो भने चाहिँ रियल प्रेमको अनुभूति गर्न सकिन्छ जस्तो लाग्छ होइन। मलाई कस्तो सुनिरहेको छु त थाहा छैन, तर मैले भन्न खोजेको चाहिँ जे होस् माया चाहिँ पाउने अपेक्षा भन्दा पनि दिने चाहना बेसी भयो भने चाहिँ तब चाहिँ मजा आउँदो रहेछ कि। तर पाउने क्रेभिङ भइराख्यो भने चाहिँ त्यसले चाहिँ फेरि एकदमै तडपाउँदो रहेछ।
एक्सपेक्टेसन हुनु भएन।
ओहो हो हो हो,
तपाईँको घटना जोडिहाल्छ है त। तपाईँ बच्चामा एकदम धेरै स्विमिङ गर्नुहुन्थ्यो।
स्विमिङ
स्विमिङ गर्दा गर्दै तपाईँको ड्रेस चाहिँ कसैले लुकाइदिन्थ्यो अनि तपाईँ कसरी निस्किनुहुन्थ्यो त्यहाँबाट? त्यो चाहिँ सुन्न मन लाग्यो। यो स्रोतहरूबाट आएको हो कि मलाई तपाईँको यो बारेमा।
ल म त छक्क परेँ त, म त त्यस्तो स्विमिङ गर्ने मान्छे त होइन। हाम्रोमा खोला पनि नजिक छैन, यस लाग्छ 40-45 मिनटै छ लाग्छ।
हजुर।
तपाईँलाई जुन स्रोतले दियो गलत स्रोत त्यो कस्तो भने भनिदिउँ न यत्तिकै भन्दा भनेर भनिदिएको मात्रै हो।
होइन,
म त्यस्तो स्विमिङ गर्ने मान्छे, मलाई स्विमिङ नै आउँदैन खासमा।
अनि तपाईँले भाले चोर्नु भएको कुरा चाहिँ हो ताप्लेजुङमा तपाईँले भाले चोरेर खानुभएको कुराहरू चाहिँ के हो?
यो पनि होइन, यो जुन स्रोतबाट आइरहेछ गलत इन्फर्मेसनहरू आइरहेछ,
तपाईँले झुट बोल्नु भएको छ, एकदमै नजिकको स्रोतबाट आएको कुराहरू
यो हुँदै होइन, यो हावा हावा कुराहरू यो लाग्छ कान्छाले दिएको होला, फसाउनलाई भने हो यो। तर तपाईँलाई मैले भाले चोरेको भए भाले चोरेको भन्ने के बेर लाग्थ्यो र होइन।
हो।
तर यो स्विमिङ मलाई आउँदै आउँदैन।
तर मलाई विश्वास लाग्यो, किनभने अनुहार हेर्दा त चोर जस्तो लाग्यो।
अब तपाईँले कसरी देख्नुहुन्छ मलाई होइन, थाहा भएन त्यो चाहिँ। तर दुइटै कुरा होइन, दुइटै होइन।
किन तपाईँले झुट बोल्नु भएको छ त्यो, कि त स्रोतले झुट बोलेको छ?
अब यहाँ एउटा गीता किताब भए म हात राखेर बरु कसम खाइदिन्थेँ, तपाईँलाई कन्भिन्स गराउन म सक्दिनँ। तर मैले एक वचन बोलेँ,
मैले भाले छोडेको होइन।
मैले भाले चोरेको पनि होइन, मलाई स्विमिङ पनि आउँदैन, दुइटै होइन क्या।
स्विमिङ गरे पनि होइन, त्यो लुगा लिएर मान्छे भागे पनि होइन।
होइन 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 होइन, दुइटै होइन क्या।
तर एउटा कुरा चाहिँ पक्कै हो, तपाईँले जुन कपाल पाल्नु भएको छ, क्यारेक्टरको लागि कपाल पाल्नुभयो, हाम्रो पारेश शाहको एक्टिङ गर्नलाई कपाल पाल्नुभयो, तर कपाल काट्नु नै भएन किनभने सुहायो, त्यो चाहिँ हो होइन त?
कुन चाहिँ? हजुर हजुर। धन्यवाद तपाईँलाई सुहायो भन्नुभयो।
अलिकति एक्सप्लेन गरिदिनु न यो कुरा।
मैले खासमा यसको प्लानिङ नै खासमा भारत सरकारको अभिनय गर्ने एउटा प्लानिङ भयो। खासमा सुमन र म नै थियौँ। अनि मैले क्यारिकेचर गरिरहेको थिएँ त्यति बेला, लकडाउनभन्दा अलि अगाडि नै, त्यो कोभिडको टाइमभन्दा अलि अगाडि नै हो त्यो समय। अनि कान्छाले मलाई मिल्यो, क्यारिकेचर मिल्यो, अब यो क्यारेक्टर गर्नुपर्छ भन्यो। अनि त्यस पछाडि प्लानिङ गर्दै गर्दै गएर खासमा कपाल मैले ठिक्क यो कान कानसम्म आउने चाहिँ पालिरहेको थिएँ। त्यस पछाडि चाहिँ अब क्यारेक्टरको कपाल त्यत्रो छ, अब त्यसलाई नै किन काट्ने भन्ने भएर अनि फेरि पाल्दै पाल्दै गएँ। त्यस पछाडि चाहिँ काट्ने मन लागेन।
जस अब मलाई कम्फर्टेबल भयो।
केही सुहायो जस्तो लाग्यो, तर सुहाएको छ। कहिलेकाहीँ क्यारेक्टरको त्यो उसले सुहाउँदो रहेछ,
सुहाइहाल्छ नि, पौडी खेल्ने, भाले चोर्ने सुहाइहाल्छ नि।
त्यो मैले प्र्याङ्क गरिदिएको है बाहिर।
तर यो लुक्समा सुहाउँदैन।
कस्तो अब छक्कै पऱ्यो क्या म,
हेर्नुहोस् त मसँग कति धेरै स्रोतहरू हुनुहुन्छ, सबैको बारेमा कति धेरै डिटेल।
भाले चोर्ने अरे कस्तो होला त, पौडी खेल्ने। अब म खासमा स्विमिङ जान्दिनँ क्या खासमा, हाम्रोमा फेरि त्यो खोलाहरू पनि अलिक टाढै टाढै छ, म त छक्कै पऱ्यो।
त्यो मसँग इन्फर्मेसन माग्नु भएको थियो, मैले भनिदिएको क्या, त्यो प्र्याङ्क गरिदिएको खास।
ए
ओके, सुमन दालाई चाहिँ एउटा कुरा भनिहाल्छु है त।
हजुर।
जस्तै तपाईँले एकदम धेरै प्लानहरू बनाउनुहुन्छ अरे, अनि त्यो प्लानहरू चाहिँ प्रायः असफल नै भइरहेको हुन्छ अरे।
अब यस्तो हो, सबै त असफल त भएको छैन र यहाँ छु होइन, तर हो म प्लानहरू चाहिँ बनाउँछु।
एकदम प्लान बनाउने मान्छे।
प्लान बनाउने भनेर त्यस्तो अब आफ्नै चिजको होइन, जस्तै अब सोहरू बनाऊँ होइन, अनि मुभीहरू बनाऊँ, या आफू जुन फिल्डमा छु त्यो फिल्डको होमवर्क हो त्यो भनेको चाहिँ होइन, के के गर्ने कसरी गर्न सकिन्छ त्यो सम्भावनाहरूको खोजी गर्न खोजेको हो खास होइन।
हजुर हजुर,
अनि अब त्यो भइदिन्छ, अब सबै त देखेका सपना त पुरा हुँदैनन् पनि, कति असफल हुन्छन् कति सफल हुन्छन्, त्यस्तै नै हो।
हुँदैनन्। मलाई एकदमै हाँसो लागिरहेको छ कि धेरै पछि यस्तो खुलेर हाँसेको छु मैले यो सोमा।
मलाई लास्ट मलाई खासमा अघि गाडीबाट आउँदा आउँदै हाँस उठिरहेको थियो, मैले लुकाइरहेको थिएँ क्या दाइसँग।
हजुर, सँगै कतिको पार्टी गर्नुहुन्छ?
प्रायः हामी नै त गरिन्छ नि है। हो।
हामी नै त हो खासमा, सुख हुँदा दुःख हुँदा रमाइलो नरमाइलो सबै इच एन्ड एभ्री टाइम
खानेकुराहरू चाहिँ कतिको मिल्छ एकअर्काको?
लगभग मिल्छ
लगभग लगभग सबै मिल्छ होला हौ। हामी त्यो कस्तो भइदियो भन्दाखेरि जर्नी पनि मिल्दियो क्या हाम्रो चाहिँ खासमा।
हजुर।
दाई ताप्लेजुङबाट कमेडी गर्न काठमाडौँ आउनुभएको, अनि दाई पनि रेडियोमा काम गर्नुभएको, म उता भोजपुर इटारी हुँदै आइपुगेको मान्छे। अनि दुवैजनाले एफएमको ब्याकग्राउन्ड पनि भयो, टेलिभिजनको ब्याकग्राउन्ड पनि भयो, स्टेज प्रोग्राम उस्तै उस्तै नै क्या। जस्तै ताप्लेजुङको सुमन कोइराला होइन, अनि भोजपुरको भरतमणि पौडेल भने जस्तो भइदियो क्या हाम्रो चाहिँ।
भोजपुरको भर्खर
हजुर हजुर।
अनि हामी यो विगत 8-10 वर्षमा लगभग लगभग 80% मोमेन्टहरूमा सँगै नै छौँ होला होइन।
टुरहरूमा पनि सँगै?
सँगै
हजुर, टुरहरूमा पनि हामी सँगै नै हुन्छौँ। अनि एभ्री सुख दुःख दायाँ बायाँ होइन, अब त दाईको दुःख, दाईलाई दुःख आइपऱ्यो भने त्यो मलाई पनि टेन्सनको विषय हो क्या खासमा होइन। अनि मलाई टेन्सन आइपऱ्यो भने त्यो दाईको पनि टेन्सनको विषय भइसकेको छ क्या अब चाहिँ।
उहाँले फेरि धेरैचोटि ब्रेकअपको कुराहरू पनि सुनाउनुहुन्छ होइन, त्यो देख्दाखेरि चाहिँ एकजना भाउजू चाहिँ चाहिन्छ जस्तो लाग्छ लाग्दैन?
हजुर हजुर, लाग्छ, त्यो लाग्छ। दाई अलिकति प्रेममा अलिक अभागी नै पर्नुभयो।
अगाडि त भन्न मिल्दैन।
अब त होइन, जे होस् एक्सपिरियन्स गर्नुभयो त्यो चिजहरू। अब त्यही चिजबाट हुर्केर आउने त हो मान्छेहरू होइन। अनि त्यो मान्छेलाई हुर्काउनको लागि प्रयोग हुने चिजै त हो अनुभव भनेको त होइन।
हो।
अनुभवबाट सिक्दै आउनुभयो, तर एकदमै अनेस्ट हुनुहुन्छ क्या दाइ।
उता भाउजूले धेरै सरप्राइज दिनुभयो, सम्बन्ध टिक्यो।
हजुर
उता भाउजूले धेरै सरप्राइज दिनुभयो, सम्बन्ध टिक्यो होइन।
हजुर,
यता सरप्राइजै एकअर्काले गर्नुभयो, सम्बन्ध टिकेर क्या हो?
होइन होइन, त्यो चाहिँ अब त्यो चाहिँ अनेक कारण हुन्छ होला क्या एउटा सम्बन्ध टिक्न नटिक्न चाहिँ होइन।
हजुर हुन्छ।
त्यो एकदमै ठुलो ट्रेजेडीको कुरा पनि भयो। अनि दाइ एकदमै धेरै इन्भेस्टेड मान्छे हो लभमा होइन, धेरै नै इन्भेस्टेड हुनुहुन्छ, इनोसेन्स हुनुहुन्छ नि त। अनि त्यो इनोसेन्स चाहिँ अब कहिले सही डिरेक्सनमा पर्ला, कहिले गलत डिरेक्सनमा पर्ला होइन। त्यो चिजको चाहिँ अब दाइको ब्रेकअपबाट मात्र होइन कि त्यो चिजको फाइदा चाहिँ अरू मान्छेहरूले पनि उठाउँछ जस्तो लाग्छ मलाई होइन। अब त्यो त विभिन्न कारण हुनसक्छ फेरि, त्यो फेस पनि मैले देखेँ दाइको होइन।
हजुर।
अनि मलाई त्यो चिजप्रति उहाँप्रति रेस्पेक्ट पनि छ होइन,
भनौँ न होइन।
भनौँ न होइन अब।
गइसकेको कुराबाट के लिन सकिन्छ?
हजुर हो,
उहाँले चाहिँ केही वर्ष अगाडि चाहिँ मम्मीलाई फोन गरेर केटी भगाए भन्नुभएको रहेछ होइन, के भयो त्यसपछि चाहिँ?
प्र्याङ्कमा।
अब तपाईँले फोन गर्नुभयो, मम्मी मैले त केटी भगाएँ भन्नुभयो, मम्मीको रियाक्सन के थियो?
अनि केटी भागी।
हजुर।
त्यही मम्मीको रियाक्सन त त्यही हो, अब युट्युबमा नै त्यो हालेको भिडियो छ होइन। यस अब त्यही हो, प्र्याङ्क भनेकै सरप्राइज त हो, प्र्याङ्क भयो, सक्नुभयो।
के भन्नुभयो त?
अब मम्मीले एक्सेप्टै गर्नुभयो सबै चिजहरू। मैले एउटा केटी भगाएँ भन्ने खालको प्लानिङ खासमा कान्छाले दिएको आइडिया हो क्या मलाई प्र्याङ्क गर्ने चाहिँ।
हजुर,
त्यो चाहिँ हाम्रो रिमाजीलाई प्र्याङ्क गर्नेवाला थियो म खासमा।
हो र?
के भनेर?
ए
तिमीले नै भनेको थियो होइन कसैलाई प्र्याङ्क गर्नु न भनेर, मैले चाहिँ अनि रिमाजीलाई प्र्याङ्क गर्छु भन्ने सोचेको थिएँ।
हो,
अनि सोचेर हामीले एक दुईवटा कुराहरू पनि लेखेको थियौँ क्या।
ए
रिमाजीलाई चाहिँ तपाईँ मलाई एकदमै धेरै मनपर्छ रिमाजी, आजसम्म तपाईँलाई प्र्याङ्क हो होइन,
सिरियसली नै गरेर भन्न।
फोनबाट भन्न खोज्नुभएको हो?
सब तपाईँलाई म एकदमै धेरै मनपर्छ रिमाजी, मैले आजसम्म तपाईँलाई मन परेरै हो, कहिले दिदी भनेको छैन नि है भनेर त्यस्तो त्यस्तो कुराहरू लेखेको थियो होइन।
वाह,
अब फेरि उहाँ कुन समयमा कहाँ हुनुहुन्छ भरे त्यो गलत डिरेक्सनमा पऱ्यो भने त फेरि त्यो प्र्याङ्कले चाहिँ पूर्णता पाउँदैन, बरु मम्मीलाई नै चाहिँ झुकाउँछु भनेर अप्रिल फुलकै टाइममा पारेको हो त्यो खासमा।
घात गर्न सक्छ।
अनि एकदमै धेरै रुचाइदिनु भयो मान्छेहरूले होइन, हामी आइरहन्छ।
अहिले पनि टिकटकमा आइरहन्छ नि त्यो।
अनि फेरि विदेशतिर हामी प्रोग्राममा जाँदा पनि होइन त्यो मम्मीलाई झुक्काएको चाहिँ ढाँटेको चाहिँ लास्ट रमाइलो लागेको थियो भन्नुहुन्छ। त्यो प्र्याङ्क जस रमाइलो छ खासमा।
एकअर्काको फ्यामिलीसँग चाहिँ कतिको चिनजान छ, भेटघाट कतिको हुन्छ?
चिनजान छ, म कान्छाको फ्यामिलीमा सबैजना म चिन्छु। हामी अस्ति लास्ट टाइम उता पूर्वको बेला खाना खाएर आएको होइन।
एक एकलाई चिन्दिनँ।
एक एकलाई चिन्नुहुन्छ।
सुमन पनि मेरो घरमा आउँछ अनि सबैजनासँग चिनजान छ। हाम्रो दुईजनाको दोस्ती एकदमै प्रगाढ छ होइन। पारिवारिक रूपमा चाहिँ दुईजनाको परिवारको केही सदस्यहरू बोल्ने चाहिँ हुन्न, तर जस हामी चाहिँ मजाले एकअर्काको परिवारमा पनि चासो राख्ने होइन, अनि जस कुराकानी हुन्छ बेला बेला, त्यस्तो छ।
जस्तै एकअर्काले एकअर्कालाई यत्रो टाइम चिन्नु भएको छ होइन, अब कमेडी गर्दै गर्दा धेरै साथीहरू भेटिए होला, एकदमै मनपर्ने एकअर्काको बानी के छ त्यो सोध्नुपर्छ होला।
हजुर,
किन अरू साथी हुन सकेन यस्तो नजिक, किन तपाईँहरू नै यति नजिक हुनुभयो?
अरू पनि साथी छन्, हामी चाहिँ एकदमै नजिकको चाहिँ हामी हो होइन।
तर नजिकको साथी।
मलाई चाहिँ अब पर्सनल्ली भन्ने हो भने सुमन देख्दाखेरि खुसी लाग्छ क्या, मेरो कुरा बुझिदिन्छ होइन, उसले बुझिदिन्छ, हरेक त्यो भावना बुझिदिन्छ क्या। यस्तो धेरैवटा लामो वाक्यमा भनिराख्नु
एक एक।
एक एक।
पर्दैन क्या, वाक्यमा नै भन्नु पर्दैन क्या, धेरै बुझाइराख्नु पर्दैन। त्यो अनुहारको फेसियल एक्सप्रेसनले होइन, हाउभाउले खुसी भएको दुःखी भएको सबै चिज क्या उसलाई सेयर गर्नु, म जो शरीर मात्रै उपस्थित भएपछि नै उसलाई सेयर गरे बराबर हो। अनि उसले बुझिदिन्छ। अनि मलाई ऊ देख्ने बित्तिकै, ऊ हुने बित्तिकै मलाई प्यारो लाग्छ, रमाइलो लाग्छ, खुसी लाग्छ।
वाह, तपाईँलाई
मलाई चाहिँ एकदमै अनेस्ट लाग्छ क्या दाइ, खासमा चाहिँ दाइ चाहिँ। अनि खासमा त के अब लाग्छ नै होइन,
हो नै।
हो नै। अनि हँसाइरहनुहुन्छ, अनि त्यो भएर मनपर्छ मलाई। मान्छे हँसिलो, इनोसेन्स, अनि व्यवहारमा परिपक्व, धेरै गुणहरू छन् दाइमा।
अब गुण पनि एक एकवटा।
अब गुण अलिक छिटो रिसाउनुहुन्छ त्यही होला एउटा, नत्र त खासै म त केही देख्दिनँ।
उहाँको के छ?
कान्छाको अवगुण त्यस्तो त छैन मलाई नमन पर्ने त्यस्तो।
एकचोटि मैले उहाँलाई कल गरेको थिएँ, साँझको टाइम थियो, सोमा बोलाउनु पर्यो, उहाँको फुर्सद के छ भनेर।
हजुर।
दाइ नमस्कार, सन्चै हुनुहुन्छ, डिनर गर्नुभयो भन्दाखेरि मैले ड्रिङ्क छोडिसकेँ नि भन्नुभएको थियो। डिनरलाई ड्रिङ्क सुन्नु भएछ। त्यस्तो त छैन कि अब गुण।
होइन, अहिले त भनेको पार्टी साटीमा त अब दाइ ताप्लेजुङको दाइ हो होइन, अलिकति ओराले पनि दिन्छ दाइलाई होइन, तर त्यस्तो धेरै त्यो भनेको जति हामी जोकमा जिस्काउँछौँ नि त्यस्तो त हुनुहुन्न।
वाह, ठाउँको विशेषता। हजुर हजुर, भालेसँगै।
अहिले ग्याप पनि भइरहेछ खासमा, अहिले ग्यापै गरेको, त्यस्तो ड्रिङ्क्स नै नगर्ने भन्ने पनि होइन, तर अब जति हामी कमेडीमा चाहिँ तन्काउने बढाउने गर्छौँ त्यो चिजलाई नै लिएर, ड्रिङ्क्सको कुरालाई लिएर खासमा त्यहाँ चाहिँ वास्तविकता हुँदैन, किनभने मान्छे हामीले दर्शक हँसाउनलाई पनि धेरै तन्काउँछौँ कुराहरू होइन।
हजुर हजुर हजुर, हो
विशाल दाईको कुरा भयो, दिपा दिदीको कुरा भयो, हामी साथी साथी नै भयो होइन, त्यो मात्रै चाहिँ होइन हुनलाई चाहिँ।
हो हो। सबैभन्दा बढी ड्रिङ्कको कुराले धेरै उखाने त विशाल दाइ नै होला।
तर अब
हो, विशाल दाइले त नर्मल क्याफेमा गएर कफी खाँदा पनि विशालजी आज कफी भन्छन् अरे के।
My एकचोटि एउटा एक्सिडेन्टको कुराले न हाइलाइट भयो होइन,
हो त्यस्तो भयो क्या, तर अब बिचरा
हो हो।
त्यसपछि त उहाँलाई त राष्ट्रिय जडिया नै बनाउनु भयो नि।
तर फेरि दाइ पनि त्यस्तो धेरै खाने त होइन, खुट्टा टेक्न सकुन्जेल मात्र हो।
ओके, एकदम रमाइलो कुराकानी भइरहेछ, पालो भएको छ छोटो ब्रेकको। तपाईँलाई ब्रेकपछि फेरि पनि स्वागत छ। तपाईँहरू हेर्दै हुनुहुन्छ बर्जर पेन्ट्स प्रेजेन्ट्स मेरो एउटा साथी छ र गेस्टहरूलाई फेरि पनि स्वागत गर्छु। स्वागत छ है हजुरहरूलाई।
Thank you.
हामीसँग एउटा सेगमेन्ट छ वान वर्ड वान हर्ट। यसमा चाहिँ तपाईँहरूलाई शब्द दिन्छु, कसरी परिभाषित गर्नुहुन्छ छोटो मिठो। प्रेम।
निस्वार्थ दिइने चिज,
दिनुपर्ने चिज,
एउटै एउटै आयो एन्सर। विश्वास,
गर्नै पर्ने चिज।
सबैभन्दा ठुलो शक्ति।
माफी।
माफी, माफीलाई पनि म खासमा नर्मली नै लिन्छु। खासमा अब माफी भनेको एउटा सिक्न अर्को चान्स मिल्ने चिज हो। मान्छेले कसरी बुझिरहेछ, मौका भनौँ न, माफी भनेको मौका हो।
दिनैपर्छ होला सायद फ्रेन्डसिपमा त है।
हरेक ठाउँमा दिनुपर्छ, फ्रेन्डसिपमा मात्रै होइन।
हजुरले माफीलाई कसरी परिभाषित गर्नु?
माफीलाई उपचारको रूपमा।
वाह, नयाँ शब्द आयो है।
हो हो।
हजुर, यो सेगमेन्ट सकिसकेको छ। सेकेन्ड सेगमेन्ट छ चेयर्स एन्ड एन्सर। एकदमै रमाइलो छ यो चाहिँ है। एकअर्काको बारेमा पोल खोल्नु होला भन्न चाहन्छु। रोयल ब्लू हाम्रो स्पोन्सर हुनुहुन्छ, त्यो पानी लिनुहोस्, कपमा हाल्नुहोस् अनि चेयर्स गर्नुहोस्, पिउनुहोस्, एन्सर दिनुहोस् है त।
ए हस्, ए ओके, ए ओके ओके,
ए ल,
हाम्रो चाहिँ स्पोन्सर चाहिँ रोयल ब्लू हुनुहुन्छ कि।
ल Royal blue.
हजुर, क्वेसन रहेको छ, एकअर्काको कमजोरी के छ? नडाडी भन्नुपर्छ है, पोल खोल्नुपर्छ है। कमजोरी के छ उहाँको?
कोही नै पनि मान्छेलाई एकदमै छिटो ट्रस्ट गर्ने,
ट्रस्ट गरिहाल्नुहुन्छ,
ट्रस्ट गरिहाल्ने, थोरै अनेस्टवाला बिहेभियर देखायो फर्स्ट फेजमै ट्रस्ट गर्ने।
पैसाहरू पनि साथी दिइहाल्ने।
हो हो,
सापट्टि दिनलाई त पैसा हुनु पऱ्यो खासमा त, पैसै पैसा, कस्तो पैसै पैसा भए जस्तो देखिन्छ है क्या मलाई त।
150-200 त देखिहाल्छ नि।
त्यो चाहिँ रमाइलो आयो। उहाँको के छ कमजोरी?
कमजोरी यस्तो खानेकुराहरूमा क्या, खानेकुरा खाजा खानाको उसको टाइमको केही मतलब राख्दैन अरू चिजमा पनि। कमजोरी नै त्यही, उसलाई ऊ आनन्दको उसलाई केही बित्दैन त्यस्तो चिजमा चाहिँ, कमजोरी उसको त्यही हो।
लेखेको लेखै गर्नुहुन्छ होला। टाइममा नखाने, त्यही भएर त फिट हुनुहुन्छ। धेरै खाएको भए त
हो, त्यही हो उसको कमजोरी।
राम्रो कमजोरी, तपाईँ पनि एकदम राम्रो कमजोरी। अर्को क्वेसन रहेको छ, एकअर्काको अजिब बानी के छ? चेयर्स गर्नुहोस्, पानी पिउनुहोस्।
अजिब, ल चेस चाहिँ गरिरहेको
रोयल ब्लू हाम्रो स्पोन्सर
ए ओके,
क्या,
हुनुहुन्छ।
अजिब बानी, अजिब त
अजिब बानी,
अजिब बानी के छ? दुईजनाले एकअर्कालाई भन्दा धेरै कसले चिन्छ होला र?
बोल्दाखेरि धेरै थुक्नुहुन्छ यार। हो,
किन थुक्नुहुन्छ त्यस्तो?
अरूको कुरा मन नपरेर
त्यही चाहिँ अनौठो लाग्छ मलाई, के गरे होला भनेर।
यसको
अझ थुक्नु भएको छैन।
होइन, यहाँ त छैन, तर अरू नर्मल कन्भर्सेसनहरू केहीमा
थुक्न चाहनुहुन्छ भने म 10 मिनट।
होइन होइन,
किन थुक्नुहुन्छ त्यो चाहिँ सोध्नुपर्छ।
खै थाहा नै छैन अब त्यो
त्यो बानी
बानी।
बानी होला नि, के कुरा अजिब बानी, अजिब बानी के छ होला, म त कस्तो कन्फ्युज भएँ क्या, त्यस्तो अजिब बानी त लाग्दैन मलाई।
हजुर, उहाँको के छ अजिब बानी?
तर धेरै परिवारको बारेमा जस धेरै सोचेर धेरै तनाव लिन्छ, त्यो चाहिँ अजिब छ उसको बानी।
अजिब बानी।
लिने भन्दा पनि बढी टेन्सन लिन्छ क्या।
धेरै प्रेम गर्नुहुन्छ परिवारलाई, मैले बुझेँ, निस्वार्थ।
अभियसली म पनि गर्छु, लेखी गर्छ गर्नु, तर चाहिने भन्दा बढी टेन्सन लिएको हो कि भन्ने फिल गराउँछ क्या बेला बेला।
किन लिनुहुन्छ त्यस्तो टेन्सन?
पागल भएर
साह्रै रमाइलो भइरहेछ है। एकअर्काको पर्समा कति पैसा छ होला तपाईँहरूले गेस गर्नुहोस्, चेयर्स गर्नुहोस्।
पर्सै छैन, पर्सै छैन।
पर्सै छैन नि। के चेस गर्ने र, पर्सै नभएपछि त।
फेल खायो क्वेसन।
हो,
पर्सै छैन।
अहिले पर्सै बोक्न छोडियो खासमा चाहिँ, अब फोन पेले गर्दाखेरि पर्स नै बोकिँदैन खासमा।
कतै कतै त क्यास नै चाहिँदो रहेछ
चाहिन्छ। त्यस्तो ठाउँमा फसेको पनि छु म। अब अघि भर्खरै पनि मलाई आउँदाखेरि त्यो क्रेभिङ भएर, अब क्रेभिङ भएर भनेको त एकदमै कस्तो यो त भन्ने जस्तो सुनिन्छ होला, तर पानीपुरी खाइदिउँ कि जस्तो लाग्यो क्या।
बिहान बिहानै।
होइन, बुढाबुढी मान्छेहरू भनेको 60-65 वर्षको आमा बुवाले चाहिँ रिक्सा ठेल्दै लानु भएको थियो, पानीपुरी पनि दामी थियो क्या, दुइटै इमोसनले क्याच गरेर खाइदिउँ न त भनेको। अनि क्युआर छ भने अब बिचरा मैले खासमा नागरिक सोध्नै हुँदैन थियो त्यो क्वेसन, अभियसली हुँदैन नि हाम्रो हजुरबा हजुरआमाको उमेरको मान्छेसँग
हुँदैन प्रायः ठेलागाडामा हुने व्यक्तिहरूसँग।
के गर्छ
क्युआर बिल्ला हाने जस्तो भयो त्यो त
के भन्नुभयो?
थुकिदिउँ बाबु भन्नुभयो, के गर्छ?
छैन भन्नुभयो।
भनेपछि दुवैजनासँग पर्स छैन, क्यास पनि छैन।
अहिले पर्स नै बोकिँदैन। तपाईँको नागरिक एपमा लाइसेन्सहरू भइहाल्छ, लाइसेन्स देखाउनु पऱ्यो भने अब ट्राफिकलाई देखाउने त्यही भइहाल्यो।
हजुर, अकाउन्टमा कति पैसा छ त भन्नुहुन्छ होला?
हजुर,
अकाउन्टमा कति पैसा छ?
सामान्य 200-150 जति कति।
अकाउन्टको पैसा पनि भन्छ त, बिहे गर्ने केटीलाई त भनिन्न त।
त्यो त कन्टेन्टको लागि पनि निकाल्न सकेँ नि त्यो कुरा त।
ए हो पायो हो,
क्वेसन गर्दा पैसा लाग्दैन, तपाईँहरूले एन्सर दिने कुरा। ओके, अर्को क्वेसन रहेको छ, एकअर्काको उमेर कति हो?
अकाउन्टमा ठिक ठिकै।
चेयर्स गर्नुहोस्, पानी पिउनुहोस्, एन्सर दिनुहोस्। भरत मणि दाई कति वर्ष हुनुभयो?
30 प्लस, 18 प्लस। ठ्याक्कै त किन भन्नु र?
18 प्लस 50 माइनस।
मेरो उमेर भन्नुभएको 30 प्लस।
एकअर्काको बारेमा भन्नु पऱ्यो, उहाँको उमेर कति?
ए म त 24 अलवेज त्यहीँ अड्केको म।
24 plus 50 minus, 18 plus 50 minus.
हो हो, पछाडिको यतातिरको कपाल फुल्न थाल्यो।
My God. हजुर, कालै देखाएको छ, बरु मेरो फुलिसक्यो। ल, यो सेगमेन्ट सकाएको छ, एकदमै रमाइलो कुराकानी भयो होइन।
हस्, धन्यवाद।
अझ धेरै टुरहरूको बारेमा कुराकानी गरौँ न। टुरहरू कसरी जानुहुन्छ, कतिको रमाइलो हुन्छ,
टुरहरू हामी गएको छौँ,
कतिवटा देश घुम्नु भएको छ सँगै?
हामी
5-7वटा घुम्यो होला,
लगभग त्यही 4-5 पाँचवटा जति घुम्यो।
5वटा।
ल, यो टुरको कुरा भनिहालेँ है त हजुरलाई।
हजुर।
टुरमा तपाईँको एउटा फ्यान भेटियो, तपाईँलाई स्क्रिनमा देख्दाखेरि चाहिँ कस्तो नराम्रो जस्तो देखाएको थिएँ, रियलमा त ह्यान्डसम हुनुहुँदो रहेछ त भन्नुभयो अरे होइन?
अँ हो यार,
कहाँ?
मलाई भनेको यार त्यो टुरमा यार, खोइ एकजना फ्यान हुनुहुन्थ्यो होइन,
कसले? मलाई चाहिँ भन्यो नि, मलाई
तपाईँलाई?
कसलाई भन्नु?
मलाई पनि भने हो क्या।
हो।
हो हो, स्क्रिनमा हेर्दा त कस्तो बुढो जस्तो देखेको थिएँ, रियलमा त ह्यान्डसम हुनुहुँदो रहेछ त भनेर भन्नुभएको थियो कि।
तपाईँहरूको त त्यो क्यारेक्टरले गर्दा पनि होला है,
अँ
मलाई सान फ्रान्सिस्कोमा भने होइन त, सान फ्रान्सिस्कोमा के भने एकजनाले भने हामी गयो होइन, अनि कस्तो टिभीमा हेर्दा त कस्तो खुइते बाहुन देखेको त, यहाँ त कस्तो ह्यान्डसम क्या अरे, मलाई गाली गरेको जस्तो लागेको सुरुमा चाहिँ।
हो, अँ अँ ए हो,
टिभीमा हेर्दा कस्तो खुइते बाहुन जस्तो देखेको, यहाँ त कस्तो ह्यान्डसम तपाईँ भनेर लास्टको वर्डले।
अँ
अनि पहिला यस्तो अनुहार भइरहेको थियो नि, फेरि यस्तो भयो क्या मेरो त।
एकदम खुसी लाग्यो।
होइन खुसी त लाग्यो, तर कस्तो गाली आयो क्या सुरुमा चाहिँ भनेको।
तर त्यो त तपाईँको एकछिनको क्यारेक्टर नराम्रो, तर रियल त राम्रो।
तर उहाँले चाहिँ कस्तो भने साँच्चै नै उहाँले त्यो यत्रो ढङ्ग पारेर भन्नुभएको होइन कि उहाँलाई जे लागेको त्यो भन्नुभएको रहेछ। किनकि उहाँसँग गफ गर्दै जाँदा त उहाँको क्यारेक्टर त भरे त थाहा पाइन्छ नि त कस्तो खालको हो भनेर।
हो
त्यो उहाँले चाहिँ जे होस् जेन्युन भएर भन्नुभएको क्या भन्नलाई।
हो हो।
मलाई त हाँस उठ्यो, लास्ट हाँस उठ्यो।
तर तपाईँहरूलाई धेरै कम्प्लिमेन्ट आउने भने त यही नै होला, किनभने क्यारेक्टरमा भन्दा त रियलमै मान्छे राम्रो हुन्छ नि होइन?
अब त्यही नै होला। अब
किनभने क्यारेक्टरमा कपाल पाल्नुपर्छ, त्यो बोली चेन्ज गर्नुपर्छ, र मान्छे नेचुरलमा नै त राम्रो देख्छ नि, नेचुरल चिज त राम्रो देख्छ नि। कस्तो कस्तो फ्यानहरू भेट्नु भएको छ दुईजनाले सँगै?
मैले त बुढी जस्तो भनेको अब
बुढी जस्तो एकदमै
प्रेम गर्ने मान्छे अब
हो हो, प्रेम गर्ने मान्छे भन्न खोजेको चाहिँ ठ्याक्कै मेरो श्रीमतीजी पनि मेरो कार्यक्रम हेर्न आउनु भएको थियो नि त, हो त्यही भएर चाहिँ मैले भेटेको फ्यान उहाँ नै हो।
थाहा छ मलाई,
उहाँले राम्रो भनिदिनु भयो।
फ्यानसँगै बिहा भयो नि,
फ्यानसँग होइन, मेरो मलाई उसले बाल दिन्न थिए होइन भनेको, उसलाई थाहा पनि थिएन मजाले।
जस्ट सो मात्र हेर्न आउनु भयो।
हजुर सो मात्र परिवारलाई लिएर आउनुभएको थियो। अब मेरो त त्यस्तो ठुलो फ्यान त होइन।
एउटा कार्यक्रम चाहिँ भरतमणि दाईको लागि चाहिँ एउटा बनाइदिनु पर्यो, उहाँको लागि कोही न कोही त हेर्न आउला।
तर बाई the way बहिनीको कुरा गर्दै गर्दा, बुहारीको कुरा गर्दै गर्दाखेरि यो अहिले लगाइरहेको जुत्ता पनि मलाई शोभाले किनिदिएको है यो।
हजुर, वाह, thank you भाउजू, हाम्रो लागि कहिले आउँछ?
ठ्याक्क मलाई ठ्याक्क आज यही लगाएर आएछु संयोगवश।
हजुर,
धेरै धेरै माया गर्छिन्।
म यो कम्प्लिट गर्न खोजेको चाहिँ जस्तै अब चाहिँ अरू कसैले राम्रो भनिदिन्छ भन्नेवाला त्यो तारिफको क्रेभिङ हुन चाहिँ छोडेको छ क्या, त्यो मख पनि परिन्न त्यस्तो
किन जहिले राम्रो भन्नुहुन्छ?
होइन। एकजना श्रीमती छिन् पुग्छ, उसले राम्रो भनेपछि
आम्मै, एकजनाले त्यत्रो दिएको तारिफहरू पुग्छ।
त्यो हो नि त। त्यही माथि तर सुमनले भनेको जस्तो पहिला पहिला चाहिँ त्यो सुन्दाखेरि अनौठै लाग्थ्यो नि त सुरुमा त।
पुग्छ पुग्छ। ड्रामाटिकै सुनिन्थ्यो अलिक बेसी नै।
त्यो अब चाहिँ त्यो बानी परे जस्तो भयो क्या। कस्तो भने मैले तपाईँलाई हिजो फोनमा कुरा गर्दा पनि जोडेको थिएँ नि एउटा कुरा, सबैले राम्रो छ, प्रस्तुति राम्रो छ, किप it up भन्ने त कुरा भइहाल्यो होइन।
हजुर हो।
मेन भनेको चाहिँ हामीलाई एकदमै धेरै मनमा टक्क छुने उहाँहरूको शुभेच्छा शुभकामना उहाँहरूको प्रेम चाहिँ ट्याक्क झल्किने भनेको चाहिँ कहाँनिर भन्दाखेरि उहाँहरूले घरमा बेड रेस्टमा हुँदा, हस्पिटलमा हुँदा, बिरामी भएको टाइममा हाम्रो कमेडी हेरेर खुसी भएँ, त्यो तपाईँहरूको कमेडीले धेरै हेल्प गर्यो, कस्तो माइन्ड फ्रेस बनायो भन्ने जति दर्शकहरू हुनुहुन्छ नि उहाँहरूको चिजले चाहिँ
थेरापी भन्छ क्या त्यसलाई होइन?
हो, त्यसले चाहिँ मलाई पनि छुन्छ, मैले पुण्य नै गरिराखेको छु कि जस्तो फिल गराउने चाहिँ त्यो चिज हो।
त्यही चिजले चाहिँ छुन्छ मलाई खासमा।
यति इनोसेन्ट मान्छेहरू त पुण्यकै लागि जन्मिनु भएको क्या तपाईँहरू।
हो हो हो,
हँसाउनु भएको छ नि त, कसैलाई रुवाउनु भएको छ र? हुन त कहिलेकाहीँ प्याच भनिदिँदाखेरि त चसक्क त भयो होला
अन्जानमा रुवाइयो भने त अब दैव जानुन्।
दैव जानु, तर उद्देश्यले त छैन।
होइन, कसैको बारेमा सटाएर हाल्ने गर्दाखेरि त चसक्क त भयो होला कसैलाई त होइन, तर तपाईँहरूले त धर्म नै धेरै गर्नु भएको छ जस्तो लाग्छ।
अँ अँ अँ
तर फेरि त्यसरी पनि हामीले कोही मान्छे, कोही व्यक्तिलाई, कोही समुदायलाई, कुनै सम्प्रदायलाई नै लक्षित गरेर
अँ अँ
हजुर
निच तरिकाले रोस्ट गरेर अथवा निच तरिकाले व्यङ्ग्य गरेर उहाँको चित्त दुखाउने, उहाँको चाहिँ सम्मानमा चोट पुर्याउने त्यस्तो खालको गतिविधि गरे जस्तो लाग्दैन।
हजुर
हामीले जहाँसम्म उहाँका कमी कमजोरीलाई पनि औँल्याएर उहाँलाई पनि बरु अलिकति जस सल्लाह सुझाव प्रतिक्रियाकै सेन्समा चाहिँ हामीले कमेडी गरेर यसलाई पञ्च डाउन र पञ्च अप भन्छन् होइन, मलाई पनि कान्छाले सिकाउँछ यस्तो कुराहरू।
हजुर हजुर।
हामीले लगभग लगभग मान्छेहरूलाई, गेस्टहरूलाई अथवा कोही मान्छेलाई भन्यौँ भने हामीले लगभग लगभग पञ्च अप नै गरिरहेका हुन्छौँ। त्यो भएर हामी
भनेको हामीले जसको बारेमा रोस्ट गरेको छौँ उहाँहरूलाई नै हँसाएको छौँ। त्यो भएको कारणले गर्दाखेरि चाहिँ हामीसँग अफेन्ड भएको चाहिँ त्यति यादै छैन है कोही पनि, मलाई पनि याद छैन।
त्यस्तो मलाई पनि थाहा छैन।
तपाईँहरूले मेसेजहरू चाहिँ कतिको चेक गर्नुहुन्छ आफ्नो फ्यानहरूको?
ए सरी है, अस्ति मेरो चाहिँ लाइफमै पहिलोपटक क्या, अस्ति भर्खर मैले एउटा वर्ड त्यो भेटनरीको फर्स्ट टाइम आएको।
हजुर। ए अँ
ल तपाईँले कुरा गर्दा गर्दै मैले तपाईँसँग भने प्रचण्डको क्यारेक्टरमा प्रचण्डले बाबुरामलाई गाली गर्दा यस्तो भन्न सक्नुहुन्छ भनेर भनेको चिज थियो।
बाबुराम
हजुर
तपाईँ के को डक्टर हो र भनेर मैले त्यसरी भेटनरीको डक्टर भनेर उहाँलाई संज्ञा दिएको थिएँ। त्यसरी त्यसमा चाहिँ आपत्ति जनाउनु भएछ। उहाँहरूको चाहिँ
एसोसिएसन सङ्गठन।
उहाँहरूको एसोसिएसन सङ्गठन अथवा उहाँहरूको चाहिँ आफ्नो व्यक्तित्वप्रति आँच पुगेको भयो भने म माफी माग्न चाहन्छु। किन भन्दाखेरि मेरो त्यो उहाँहरूलाई चित्त दुखाएर हँसाउने मेरो सङ्कल्प पनि होइन, त्यो मेरो चाहना पनि थिएन।
हजुर।
त्यो चाहिँ अब
कहिलेकाहीँ त्यस्तो भइहाल्छ नि है,
फ्लोमा, स्टेजमा, प्रेसरमा होइन। अनि कहिलेकाहीँ त मान्छे नि रोबोट होइन नि त, एकुरेट एआई भएको रोबोटले त गर्छ होइन।
मान्छे न हो, रोबोटले त मिस्टेक गर्छ।
अनि त्यही भएको हो त्यो।
हजुर हजुर। कतिको मेसेजहरू चेक गर्नुहुन्छ फ्यानहरूको, रेस्पोन्स कतिको दिनुहुन्छ?
त्यस्तो धेरै रेस्पोन्स दिने खालको माहौल हुँदैन खासमा, तर लगभग लगभग पेजमा धेरै आएको हुन्छ मेसेज चाहिँ, धेरै मेसेज आउँछ।
हो?
अब त्यो कस्तो भने कहिलेकाहीँ चाहँदा चाहँदै पनि सबैजनालाई रेस्पोन्स गरेर पनि भ्याइँदैन।
कस्तो मेसेजहरू चाहिँ रेस्पोन्स गर्नुहुन्छ तपाईँहरूले?
एक काम परेको मेसेजहरू चाहिँ
साँच्चै मनबाट लेखेको छ भने
अलि मनलाई छुने लाइनहरू।
ओहो कोही कनेक्टेड छ, डिसिप्लिनमा छ भने चाहिँ प्रायः thank you so much चाहिँ भनिरहेको हुन्छ होइन। म चाहिँ धन्यवाद तपाईँले म्यासेज गरिदिनु भयो भनेर प्रायःको गरिरहेको हुन्छु। नत्र अब जस्तै त्यतिकै हे एचवाई एचवाई एचवाईवाला त त्यस्तो त गर्दैन।
बिग फ्यान वाला चाहिँ त्यस्तो धेरै
बिग फ्यानलाई त thank you भन्छु अभियसली।
आएको हुन्छ। अब फेरि अब सबैलाई दिनुपर्छ नि त, छुट्याउने कुरा भएन।
गाली पनि आउँछ होला है,
गाली चाहिँ खोइ अब भगवान्को कान नपरोस्, टचवुड के के भन्छन् यो
हामीलाई गाली आएको चाहिँ थाहा छैन।
एउटा पनि मेसेजमा गाली आएको छैन?
सबै विधि।
अपवादका रूपमा एक दुईवटा भनेको कसैलाई अब साँच्चै नै रिस उठ्छ भने त्यो त उहाँहरूको प्रब्लम हो होइन।
3 करोड नेपालीमा 10 जना 20 जनालाई त अब
अब तर त्यसरी नै तपाईँले भने जस्तै गाली आउने खालको हामीले कुनै प्रस्तुति गरेको पनि छैन।
स्वाभाविक पनि।
अनि हामीलाई लाग्छ हामीलाई माया गरिराख्नु भएको छ, त्यस्तो गाली हामीले महसुस गरेको छौँ त कान्छा काहीँ गाली त
त्यस्तो त छैन, त्यो फेरि सहिन्न पनि, तर के बिगारेको छ र कसैको होइन त्यस्तो।
हजुर। अनि कोही कोही फ्यानहरूले चाहिँ एकदमै भेट्ने इच्छा गरेको त्यस्तो केही घटनाहरू छ?
त्यस्तो त छ।
एउटा त मै थिएँ होला, मलाई याद छ कि म चितवनमा हुँदाखेरि चाहिँ हाम्रो सुमन दाईलाई चाहिँ भेट्न एकदमै इच्छा गरेको थिएँ।
हजुर। हो हो हो
उहाँ वान डेको लागि मात्रै आउनु भएको रहेछ चितवन, भेट्न पाइएन, अहिले भेटिरहेको छु।
हजुर। हो हो। अनि
एकचोटि उहाँले चाहिँ मलाई बानेश्वरमा बोलाउनु भएको थियो, ट्याक्सीभित्रबाट, गाडीभित्रबाट बोलाउनु भएको थियो एकचोटि।
हो हजुर। ए अँ, तपाईँ बाहिर हिँड्नु हुँदै थियो, मैले हाय भनेर भनेको थिएँ।
म पनि थिएँ त, म पनि थिएँ
हो हो हो, दाइकै गाडी हो त्यो।
ए हजुर,
हो हो।
ट्याक्सी
सरी।
ए मैले त भर्खर पो नोटिस गरेँ।
म पनि थिएँ भन्दैछ, मलाई याद भयो।
हो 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 हो।
यति फास्ट जानुभयो कि अब।
अनि मैले चाहिँ अब बाई the way तपाईँको तारिफ गर्नलाई गरेको होइन होइन, तर तपाईँले त्यतिखेर पनि जस एउटा जुन ड्रिम देख्नुभएको थियो नि, एउटा राम्रो पत्रकार बन्ने, होस्ट बन्नेवाला चिजहरू, अनि त्यो चिज चाहिँ तपाईँको ग्रेजुअल्ली प्रोग्रेस हुँदै गएको देख्दाखेरि चाहिँ जस्तै आफ्नै सङ्घर्षसँग कनेक्ट हुँदो रहेछ क्या।
हजुर हजुर हजुर।
म पनि कुनै बेला यसरी नै सपना देख्थेँ अनि निरन्तरता दिएँ, अनि अहिले आफूले चाहेको काम गर्न पाएको छु होइन। त्यो देख्दा चाहिँ तपाईँको प्रगतिमा चाहिँ खुसी चाहिँ लाग्दो रहेछ।
होइन।
सबैभन्दा बढी चाहिँ मैले कल गर्ने चाहिँ हाम्रो भण्डारी सरलाई,
विशाल भण्डारी। ए अँ हजुर
उहाँलाई धेरै कल गर्थेँ। अनि म एकदमै हजुरको धेरै ठुलो फ्यान हो भन्थेँ, किनभने मलाई यो इन्डस्ट्रीमा आउनु थियो अनि सबैजनासँग कनेक्ट भइरहेको थिएँ कि म चाहिँ।
हो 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 हो।
हजुर
अनि तपाईँले एकदमै राम्रो काम गरिरहनु भएको छ अहिले, तपाईँको क्लिपहरू आउँछ धेरै, अनि होस्टिङको पनि तारिफ भइरहेछ।
हस्, thank you.
Nice to see you यार।
हजुर, thank you so much. दाईको त यहीँको प्रोफाइल छ है, पहिला पनि आउनुभएको थियो तपाईँ। हजुर दुवैजना पहिल्यै आउनुभएको थियो है यहाँ।
नरेश दाई
म चाहिँ आएको थिइनँ।
हजुरको फर्स्ट टाइम हो मेरो एउटा साथीसम्म।
हजुर, मेरो एउटा साथीसँग फर्स्ट टाइम।
पहिलाको एक्सपिरियन्स अलिकति सुनाउनु।
पहिलाको पनि रमाइलो भएको थियो। अब आदरणीय दाई, प्यारो दाई नरेश दाईले बोलाउनु भएको थियो।
कोसँग आउनुभएको थियो तपाईँ? हजुर
त्यति बेला हाम्रो पिटी दाई र म आएको थियौँ, रमाइलो गफगाफ भयो।
हजुर, तपाईँहरू हेर्दै हुनुहुन्छ बर्जर पेन्ट्स प्रेजेन्ट्स मेरो एउटा साथी छ, पालो भएको छ छोटो ब्रेकको। तपाईँलाई फेरि पनि स्वागत छ। तपाईँहरू हेर्दै हुनुहुन्छ बर्जर पेन्ट्स प्रेजेन्ट्स मेरो एउटा साथी छ, हजुरलाई फेरि पनि स्वागत छ।
हस्, thank you, फेरि पनि thank you.
हजुरहरूको धेरै साथी हुनुहुन्छ होला, अहिले चाहिँ एउटा मात्र साथी हुनुहुन्छ होइन।
हजुर,
सो सेगमेन्ट रहेको छ यस अर नो, आफ्नै बारेमा एन्सर दिनु होला।
ए हुन्छ।
एकदमै ड्रिङ्क गरेर एकअर्कालाई फोन गरेर झगडा गरेको
नो, म त ड्रिङ्कै गर्दिनँ।
छैन, डिस्कसन परेको पनि छैन।
हजुर।
यस्तो राम्रो साथी
हाम्रो खासमा कुरा निक्लिहाल्यो, हाम्रो चित्त नबुझेको बाइचान्स त्यस्तो धेरै चित्त नबुझेर मिटिङै हुँदैन पहिलो कुरा। काहीँ चित्त बुझेन भन्यो भने हामी भेटेर कान्छाले पनि तपाईँले यस्तो गर्नुभयो, मैले पनि कान्छा तिमीले यस्तो गर्यो, यो चाहिँ नगरौँ, यस्तो एकैछिनमा सर्ट आउट हुन्छ क्या।
भनेपछि पानी खाएर चाहिँ कुरा भएको छ।
5 मिनट पनि तन्केको
ड्रिङ्क
5 मिनट
छैन
गरेर होइन,
त
होला ल
पानी खाएर चाहिँ कुरा
5
कन्फ्लिक्ट त यार।
भएको छ।
मिनट चाहिँ लामो होला। हाम्रो कुनै पनि गुनासो हुन्छ नि एकअर्कामा, म्याक्सिमम् 1 मिनट होला हौ, गर्ने र नगर्ने यस अर नो भने जस्तै क्या।
यो 10 वर्षभित्रमा क्या फेरि लगभग।
उसले भनेको म टेर्छु, मैले भनेको उसले टेरिदिन्छ, सजिलो त्यो भइदिन्छ क्या। यो मलाई मन परेन, यो नगरिदेऊ भनेपछि उसले ल तपाईँले यस्तो नगरिदिनु ल, सकियो क्या।
कस्तो राम्रो। एकअर्कालाई गर्लफ्रेन्ड खोजिदिएको उहाँको बिहाभन्दा अगाडि कुरा है, यस अर नो?
नो नि,
खोजिदिनु भएको छैन कहिल्यै?
कहाँ खोज्ने हो र? मालदा आँप हो र भनेको खोज्दै हिँड्न होला यार।
अर्काको लागि
होइन, त्यो त कनेक्सन हो, त्यो भेट हुने कुरा हो नि।
गर्लफ्रेन्डलाई कसैले आँप भनेको छैन।
मालदा परे कहाँ हो त, कहाँ खोजिदिनु क्या। अब
साथीहरूमा चाहिँ मैले धेरै केटाहरूको के देखाएको छु भन्दाखेरि चाहिँ साथीहरूलाई चाहिँ यसो एकअर्कालाई एकअर्का भनिदिएर चाहिँ कुराहरू गराइदिएको मैले देखाएको छु
चाहना अब
होइन, हामीले प्रेमलाई अलिकति माथिल्लो स्तरमै राखेको छौँ, यो
केटाहरूले।
हामीले
बजारिया चिजीवाला स्टाइलमा राखेको छैनौँ।
कान्छा हामीले त्यो थेत्तरो बनाएको छैनौँ क्या प्रेमलाई।
हो।
त्यो यसको छेउमा बोलिदियो भन्ने एकछिनै गफ हान्छु भन्ने त्यस्तो हाम्रो ह्याबिट पनि छैन। त्यो चिज भनेको त मनबाट आउनुपर्ने चिज हो, अरू कसैले बनाइदिएर मिलाइदिएर भेटाइदिएर हुने चिजहरू होइन।
मैले बुझेँ तपाईँहरूले चाहिँ प्रेमलाई आँप बनाउनु भएको छैन, हिरा बनाउनु भएको छ,
हो,
यस, एक्ज्याक्टली।
मैले बुझेँ। ल बुझेँ।
हजुर।
मालदा आँप होइन प्रेम।
एकअर्काको ड्रेस लगाएर अथवा साटेर कुनै पार्टिजहरूमा गएको? नो।
नै होला।
हाम्रो साइजै ठिक हुँदैन त अनि कहाँबाट।
कति हो तपाईँको हाइट?
मेरो 5'11 हो, अनि मेरो डबल एक्सलमै
हजुर।
5'11 हो र तपाईँको 1 इन्च तक बढाउनु भयो जस्तो लाग्यो यार।
वाह,
अनि यति यति बनाउँदा के गुनासो
यहाँ मान्छेले के के बढाइरहेको छ।
5'11 भन्नु अस्ति नाप्दाखेरि अनि पत्याएर हिँड्यो,
हो, त्यो जुत्ता लाएर होला यत्रो यत्रो लाउनुहुन्छ अनि 5'11को त
भाउजूले दियो त्यही पनि,
कति पातलो जुत्ता लाएको यार।
हो र?
अनि हो
भाउजूले दिनुभयो भने त्यही पनि
हो,
यो सानो सानो हेर्नु नै
अब छोटो छोटो खालको दिनुभयो।
सानै छ छन त।
हजुरको हाइट कति हो र?
मेरो त 5'8।
उहाँले पनि बढाउनु भयो होला।
एक इन्च बढाइहाल्दो रहेछ फेरि।
दुवैजना माहिर है यस्तो कुरा गर्नुमा त। उहाँले भाले चोरेकै होइन भन्नुभयो।
होइन नि, खासमा मैले प्र्याङ्क हानिदिएको क्या दाइलाई टिभीमा होस्टले सोद्धा कस्तो देखिँदो रहेछ भनेर।
म त छक्कै परेँ, तर कस्तो अचम्मको चिज।
मलाई अघि गाडीदेखि नै हाँस उठेर अब सिधै त्यहाँ
अहिलेसम्म मम्मीको गोजीबाट 5 रुपियाँ नचोरेको मान्छेले भाले चोर्यो भन्यो भन्दाखेरि
मम्मीको चाहिँ होइन, जस्ट ड्याडीको कोटबाट चाहिँ पैसा चोरेको छु मैले सानैमा, 10 रुपियाँ 10 रुपियाँ 10 रुपियाँ चाहिँ धेरैचोटि चोरेको छु।
कति चोर्नु भएको
मैले पनि चोरेको छु यार पैसा घरको चाहिँ।
10 रुपियाँ त हराएरै जान्छ।
पैसा त्यति बेला त्यो गोलमाल भन्ने चाउचाउ थियो नि त, त्यो चाउचाउ खान लास्ट मन पर्थ्यो,
स्पाइसीवाला चाउचाउ होइन?
हो, त्यो म वाला
अनि गोलमाल लास्ट मिठो पुरा। अनि टक्क चोरिसकेर अनि अर्को दुध मिठाई भन्ने थियो एउटा, दुधकोबाट बनेको चक्लेट, गाईको नक्सा भएको हुन्थ्यो,
हजुर।
मिल्की बाइट
ए हो,
मिल्की बाइट, मिल्की बाइट हो।
भन्थ्यो हाम्रोतिर चाहिँ। हो,
त्यो चक्लेटहरू त्यो चाउचाउहरू खान मन लाग्थ्यो लास्टै, अनि चोरिन्थ्यो। अनि लास्टमा चाउचाउ सिद्धिएपछि चाउचाउको खोलमा पानी हालेर पानी पनि खाने, हात पनि चाटिरहने, त्यो खालको गतिविधि गर्नलाई।
मैले त दह्रो भेटेको छु नि त एकचोटि पैसा चोर्दाखेरि त, भनेको बाबाकै पैसा चोर्या हो।
आमा यस्तो इनोसेन्ट मान्छेले चोर्नु भयो
होइन, अब त्यो सानोमा बाबाले चाहिँ ल्याएर सर्टको गोजीमा राख्नु हुँदो रहेछ होइन, काम
सानोमा त अब
पैसा।
सकेर अनि त्यहीँ छोडिदिने। बाबाले कामबाट आउनुहुन्थ्यो अनि त्यो सर्टको पैसा त्यहीँ छोड्नुहुन्थ्यो। अनि म चाहिँ यसो यताउति हेर्दै के के काम गर्न गएँ जस्तो गरेर होइन, हतार हतार 10 निकालिहाल्ने अनि हाल्ने होइन। त्यो दाइले भने जस्तो चाउचाउ नै खाना, चाउमिन थियो क्या कान्छी चोकमा मिठो पाउने होइन, कान्छी चोक भनेको म बस्ने ठाउँ। अनि 10 चोरेँ, फेरि अर्कोचोटि त अब त्यहीँ छ नि त 100 पनि, किन 10 चोर्ने भन्ने जस्तो भयो क्या, एउटा 100 त हो नि भन्ने जस्तो भयो।
100 नै चोरौँ। हो हो हो।
अनि एउटा 100 चोरेँ, अनि 100 चोरेर गएर ए चाउमिन खाने कि कोक खाने कि क्रिम रोल त फालिदिने, अगाएर धेर भएर त्यो होइन, पुरै खोलामा सट्ट फाल्नेवाला, त्यो गरेर पैसा खर्च गरेँ।
अनि पिटाइ खाइँदैन थियो?
सुन न भन्दैछु होइन, अब त्यो कन्टिन्यू हुन थाल्यो नि त मेरो त 100 100 निकाल्ने त अब कन्फिडेन्ट त बढ्न थाल्यो मेरो हो।
ए यो सुनेको थिएँ मैले है।
अनि एक दिन के भयो भन्दाखेरि मैले चोरेकै थिइनँ। अब बाबालाई चाहिँ के भएछ भन्दाखेरि यसले लाँदैछ पैसा, तर एक दिन त यो अगाउँछ नि त, कहिले चाहिँ अगाउँछ त यो भन्ने कुरा भएर छ। अब म अगाउने पक्षमै थिइनँ, फेरि मुडमै थिइनँ, चाउमिन जहिले मिठो खाएन। अनि एक दिन चाहिँ मैले लगेकै थिइनँ, बाबाले यहाँ पैसा कसले निकाल्यो यहाँको 100 रुपियाँ भन्नुभयो, लगभग लगभग 15-20 दिन पछाडि लगातार चोरेको। अनि मैले त होइन त्यो दिन त, अब होइन भनेपछि त किन डराउने त होइन। अनि मैले होइन, मैले होइन भन्दै बसेँ। अब त्यहाँ कन्फिडेन्ट भएर बाबा त बाहिरबाट आउनुभयो, यत्रो भाटो बोकेर ब्लाँटी दिनुभयो 2 होइन। अब त्यो सुरुमा हान्दाखेरि त एग्रेसन देखाइन्, मैले होइन भनेको, मैले होइन भन्दैछु गरेको त गालामा भाटाले झ्याम्म।
My God,
अनि त्यहाँ मैले होइन भन्दैछु, मलाई देखि नसकेर मार्ने भयो यो घरमा भनेर रुन थालेँ। अनि एक भेटिहालेँ नि त्यहाँ, एक त होइन लाइफमा फेरि बाबाले मलाई दुईचोटि मात्र कुद्नु भएको छ है, म यत्रो हुन्जेलसम्म, एकचोटि त्यहीँ हो, त्योचोटि मैले लगेको थिइनँ, पछि त्यो भाइले लगेको रहेछ, भाइ भागिहाल्यो।
गालामा भाटाले? My God.
अनि पछि मैले फेरि 100 चाहिँ चोरेँ त्यो कुटाइ खाएको बदलामा।
पिठा खाएको पनि ड्याडीले पैसा तिर्नुभयो।
चोरेँ मैले।
तर मैले चाहिँ 4-5 चोटि चोरिसकेपछि
यसो पनि तपाईँहरूले चोरे पनि अझ दिइरहनु भएको छ नि, फिर्ता गरिरहनु भएको छ नि।
होइन अब त अब त्यो त अर्कै चिजमा पुग्यो होइन त्यो।
त्यो त कुरो अर्कै भइहाल्यो होइन। तर त्यति बेला चाहिँ जस्तो कान्छाको जस्तो ठ्याक्कै याद आएको मलाई चाहिँ, 4-5 चोटि चोरिसकेपछि अब पैसा हराइरहेछ भन्ने थाहा पाउनु भयो नि त। अनि मेरो चाहिँ फेरि अर्कै खालको कारवाही हुन्थ्यो क्या, त्यो सोध्ने ब्ल्याकब्लु टान्ने होइन, पहिला फकाएर सिस्नु लाउन, सिस्नु जाते सिस्नु लिएर आइज भन्ने, अनि बाटो खिपेर राखेको थियो कुट्नलाई नि, त्यो हामीलाई स्पेसली कुट्नैलाई खिपेर राखेको थियो।
वा, घरमै फिल्मी स्टाइलले पिटिँदो रहेछ।
अनि मजाले सिस्नु ल्याएर अनि हात टक्क बाँधेर यसरी हात बाँधेर अनि त्यस पछाडि यही होइन चोर्ने हात भनेर सिस्नु र भाटाले खाएपछि भोलिपल्टदेखि अनि कहिले चोर्न सकिएन।
हो
ए तपाईँले सिस्नु खानुहुन्छ, तपाईँलाई लिन पठाउने?
चाँड भइहाल्यो नि।
मैले खाने त कसले ल्याइदिन्छ त त्यहाँ, मैले चोर्ने, मैले पैसा झिक्ने, अनि कसले ल्याइदिन्छ? छिमेकीले ल्याएर मजाले ल है भने
अनि सिस्नु लिन गएको बेला भाग्ने नि।
होइन नि, अब भरे भागेपछि झन् भेटिन्छ नि त, कति दिन भाग्ने कता भाग्ने।
कहाँ भाग्ने त नि अब, कसले पाल्छ त अब।
अब थम्बनेल राख्दा हुन्छ, भरतमणिले आफूले खाने सिस्नु आफै लिन गए।
तर सिस्नु मिठो पनि हुन्छ नि फेरि, त्यो
हो हो,
मैले सुनेको छु, पकाएर खाने,
कुटाइवाला सिस्नु होइन कि
ढाडमा खाइएन भने चाहिँ मिठो हुन्छ, मुखमा खाँदा चाहिँ।
पकाएर खाँदा चाहिँ, काँचो खाँदा चाहिँ मिठो हुँदैन, पकाएर खाँदा चाहिँ।
पकाएर खाँदा चाहिँ, काँचो खाँदा चाहिँ मिठो हुँदैन साँच्चै, साह्रै पोल्छ।
हो,
तर
बच्चामा कस्तो, तपाईँहरूले बच्चामा त एकअर्कालाई भेट्ने मौका त पाउनु भएन।
पाइएन, फोनै गर्नु भएन दाइले।
अहिले सम्झिँदाखेरि चाहिँ कस्तो खालको मान्छे हो जस्तो लाग्छ तपाईँलाई आफू?
म खै कस्तो खालको अब अरू बच्चाहरू जस्तै साधारण बच्चा त्यस्तै। तपाईँको उत्तरै चाहिँ मैले अब कस्तो रमाइलो नरमाइलो यस्तो भनिदिनु पर्ने होला जस्तो लाग्यो होइन।
पढाइमा एकदमै राम्रो हो कि बदमास हो कि ठिकठाकै?
अब पढाइ बदमास त होइन, किनभने बदमास गर्ने बित्तिकै कुटाइ पनि भेटिन्थ्यो होइन। त्यस्तो बदमास भनेको पढ्दै नपढ्ने फटा पनि होइन, त्यो मध्यमवर्गीय बच्चा क्या, जुन ट्यालेन्ट पनि होइन लद्दु पनि होइन, ठिक्कवाला हुन्छ नि।
बाताटो नै थिएन। अड्की अड्की पास हुने,
अड्की अड्की भन्दा नि म चाहिँ स्मुथली पास भइराख्ने, तर म पढाइमा भन्दा नि बढी चाहिँ यस्तो ड्रइङ बनाउनलाई होइन, गीतहरू गाउने त्यस्तोमा म वक्तित्व कला प्रतियोगिता भाग लिने विद्यार्थी होइन, म
क्रिएटिभ।
म फेरि त्यो हो फेरि,
चित्र बनाउने होइन, त्यस्तो खालको क्यारिकेचर गर्ने, गीत गाउने त्यस्तो गर्थेँ म सानो।
वाह, हजुर चाहिँ कस्तो खालको?
म पनि ठ्याक्कै दाइ नै जस्तो हो क्या, फर्स्टै पनि होइन म, लास्ट पनि होइन।
लास्टै पनि
अब स्कुलमा रोल नम्बर पनि 5, 7 हुँदै हुँदै बढ्दै बढ्दै 10सम्म आउँदा 14 भइसकेको थियो।
सेकेन्ड डिभिजन टाइपको।
एकबाट एकमा फर्स्टमा एकै थियो, एकमा एकै रोल नम्बर थियो, त्यो अब बढ्दै बढ्दै 10सम्म आउँदा 14 पुगिसकेको थियो। अब त्यो एभरेज विद्यार्थी थिएँ, तर जिज्ञासु चाहिँ रहेछु अहिले हेर्दाखेरि चाहिँ थाहा हुन्छ, एकदमै धेरै जिज्ञासु। एकचोटि हो
त्यो चाहिँ हो, त्यो सुमन त्यस्तो थियो होला जस्तो चाहिँ लाग्छ मलाई अहिले।
लास्ट क्वेसन छ, हतारमा चाहिँ कहीँ जानु पर्दाखेरि चाहिँ उल्टो लुगा लाएर गएको?
छ।
यस, नो। आमा लास्टै हुनुहुँदो रहेछ एकदमै, त्यो मिस्टेक खासै गर्नुहुन्छ जस्तो लागेन मलाई।
मेरो
म त लठेप्रो लठेप्रो टाइपको।
त्यो उल्टै लुगालाई त कसरी लाइन्छ त हतारमै पनि सुट्टै
फ्यानले भने क्या
यस्तो कुरामा त लागेको छु
होइन, हुँदो रहेछ कहिलेकाहीँ
लाइन्छ कुदिन्छ।
मैले बाटामा स्कुटर रोकेर टी सर्ट खोलेर सुल्टो पनि बनाएको छु क्या एकचोटि नाङ्गै।
केटाहरूलाई सजिलो हुन्छ नि यो कुरामा,
तपाईँहरू नि गरे सजिलो हुन्छ, अब गर्नुहुन्न। अनि
हामी त कसरी गर्ने,
होइन
अब रहर छ भनेको होइन, तर
त्यो रहर त हुन सकेन।
हो
कतिचोटि त्यस्तो भएको छ उल्टो लुगा लाएर गएको, अथवा साथीहरूले भन्दा अथवा आफै थाहा पाए?
अब रिसेन्टली चाहिँ लगभग एक हप्ता अगाडि हो कि।
ए अहिले पनि भइरहेछ नि।
त्यस्तो चाहिँ हुन्छ भनेको सधैँभरि फेरि उल्टै लुगा लाएर हिँड्ने होइन, राल चौँदै हिँड्ने त्यस्तो त होइन फेरि होइन, तर कहिलेकाहीँ त्यस्तो भइरहेको हुन्छ।
त्यसो त हामीले पनि भनेको छैन। हजुरहरू त्यस्तो हुनुहुन्थ्यो भने यो सोमा आउनुहुन्थ्यो होला र?
हो, त्यो पनि राइटै कुरा हो।
यो सोको पनि एउटा इज्जत छ।
त्यस्तो भएको कसले बोलाउँथ्यो तिमीहरूलाई भनेर त।
हो त नि, हो त नि,
टिपटप हुनुहुन्छ, हेर्दा आँखालाई औषधि
हो
शीतल ए
मिलिरहेछ,
हो, thank you so much.
कान पनि प्रफुल्ल भइरहेछ र त बनाउँछ नि। अब हजुर त्यस्तो गर्दै हिँड्ने भए त चिन्दिनँ मैले भन्थ्यो होला नि बाटोमा हेर्दा नि।
हो, अब कहिलेकाहीँ चाहिँ त्यस्तो भइरहेको हुन्छ।
एकअर्काले एकअर्काको क्यारिकेचर गर्न सक्नुहुन्छ?
हामी एकअर्काको त सक्दैनौँ यार, त्यो त हामी नर्मलै आवाज छ होइन।
सकिँदैन त्यस्तो कहिल्यै गरेको छैन त्यस्तो।
सक्नुहुन्न?
छैन छैन,
अरूको ट्याक्कै टिप्न सक्नुहुन्छ? यत्रो वर्षसम्म भएको साथी
त्यो खै युनिकनेस पनि चाहिन्छ नि त। त्यो कोही आवाज त कसैको त युनिक भयो भने त टिप्ने होला नि होइन त।
अरूको चाहिँ गरिन्छ हामी फेरि।
हाम्रो ऋषि धमला सरको क्यारिकेचर गरिदिनु नि त त्यसो।
छ नि आजको दिनमा
होइन यस्तो सुरुमा
ल हजुरले पहिला अनि उहाँले।
छ नि आबाजी, तपाईँ किन हट आजको दिन जनता जान्न चाहन्छ? सिधा प्रश्नको सिधा उत्तर दिनुहोस्।
सिधै छु
सिधै हुनुहुन्छ कहिलेदेखि?
सधैँ।
छ नि हाकिमको रिस हामीलाई देखाएर नपोख्नुहोस्, प्रष्ट रूपमा भन्न चाहन्छु।
यस्तै यस्तै होला,
तपाईँको हाकिम हो कि होइन ऋषि धमला?
हजुर हजुर मेरो हाकिम नै हो सर।
अनि हाकिमको बारेमा यस्तै यस्तै गर्नुहुन्छ जस्तो लाग्छ मलाई।
यस्तै यस्तै खालको जस्तो लाग्यो। अब ठ्याक्कै त मिलेन होला तैपनि।
ठ्याक्कै त मिल्दैन।
हस्, धेरै खुसी लाग्यो हजुर आइदिनु, thank you so much. यो बिहान बिहानै यो वर्ल्ड कपको टाइममा पनि आइदिनु भयो, त्यो मेरो लागि एकदमै ठुलो कुरा हो। लास्टमा म हजुरहरूलाई चाहिँ बर्जर पेन्ट्सको तर्फबाट गिफ्ट दिन चाहन्छु।
वा, त्यो त अघि सुरुमै दिनुभएको भए अर्कै मुड हुन्थ्यो।
ओ गिफ्ट पनि छ, हिजै आइन्थ्यो नि।
हिरा सुन छैन, गिफ्ट छ।
ओ हुन्छ, ठिक छ, गिफ्टले पनि हामीलाई काम गरिहाल्छ।
आइदिनु भयो।
Thank you.
लड्नु होला है।
होइन यहाँ माइक अप्ठ्यारो भयो।
ए
हजुर, बर्जर पेन्ट्सको तर्फबाट गिफ्ट।
thank you so much.
मेरो एउटा साथी छ। Title sponsor,
Berger Paints.
refreshment partner,
Mountain Dew, डरको अगाडि जित छ।
supported by LIC Life Insurance Corporation,
I always trust Joy Papaya sunscreen.
Royal Blue, perfectly smooth, Ultima Lifestyle.